तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अनि कहिले नरिसाउने मान्छे हो? तपाईँले उहाँ रिसाएको देख्नु भएको छ कि छैन? फेरि हेर्नु त, तपाईँले रिसाउनु भएको देख्नु भएको छैन अरे, रिसाएर देखाइदिनुहोस् त।
कसरी म जान्दै जान्दिनँ अहिले कसो भन्ने हो।
रिसाउन आउँछ कि आउँदैन?
तिमीले गर्दाखेरि यहाँ आउनु गरेको।
उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
त्यहाँ पुरा थियो ठुलो, त्यहाँ के हो ए त्यहाँ पुरा थियो हो, त्यहीँ राखिदिनु भएको थियो।
भन्नु न, भन्नु।
त्यो पूजा आउँदाखेरि आउँदा यता घुम्न आएर चाहिँ त्यही बेला ल्याएर उसले एरियामा बस्छ काका तिमी भनेर राख्दैछ।
त्यो बेलामा
त्यो दिन एक दिन
यसै गरिनु म ल सिकाइनु।
भाइलाई केयर गर्ने, तपाईँलाई राम्रो न्यानो न्यानो कपडा लगाइदिने, अब जुत्ता लगाइदिने भन्ने खै जुत्ता कहिले नलाउने, अनि खाना दिने, त्यसै त हो नि माया गर्ने भनेको होइन?
हो
तिमीहरू जुत्ता लगाएर।
नमस्ते दर्शकवृन्द, सबैको मनको साथी फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी नारायणीको तीरमा छौँ। गेस गर्नुहोस् हामी कहाँ छौँ रे? नारायणीको तीरमा र विशेष चितवन महोत्सवमा आएका छौँ। र म मात्र होइन, र यहाँ मसँग घुम्नको लागि तपाईँहरूले फिल्मी पार्टीबाट एकदम मन पराउनु भएको एउटा भाइरल व्यक्ति हुनुहुन्छ भीमबहादुर विक। उहाँलाई लिएर महोत्सव घुमाउने आज एउटा समय जुर्यो अनि उहाँसँग घुम्यौँ, रमाइलो भयो। अब उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। भीमबहादुरजी र मेरो कुराकानीलाई तपाईँहरूले अत्याधिक मात्रामा मन पराइरहनु भएको छ, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद म अहिले भन्न चाहन्छु। विशेष गरिकन आज भीमबहादुरजीसँग चितवन महोत्सव हामी घुम्यौँ, मैले भीमबहादुरजीलाई घुमाएँ अनि खाजासाजा खायौँ, रमाइलो गऱ्यौँ। यो विषयमा रहेर हामी केही रमाइलो कुराकानी अब फेरि भीमजीसँग गर्नेछौँ। भीमजी स्वागत छ, धन्यवाद भन्नुभन्दा कति सिकाएको मैले।
स्वागत छ,
यता हेर्नु त, होइन मैले स्वागत छ भन्यो भने हजुरले चाहिँ धन्यवाद भन्नु है।
आफू स्वागत छ भन्ने।
ल भीमजी स्वागत छ, यस्तो भन्नु ल।
धन्यवाद।
अनि आज महोत्सव घुमियो, कस्तो लाग्यो त?
घुम्यो एकदम रमाइलो लाग्यो। पिङ खेल्यो, उता उता मोटरमा चढियो।
खेलहरू खेल्नुभयो? पहिला खेल्नु भएको थियो? खेल्नु भएको थिएन।
खेलिनँ।
अहिले खेल्दा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो नि।
रमाइलो लाग्यो है। अनि
अब पानी मोटरमा खेल्नु पाए हुन्थ्यो।
हो, ए अहिले भुट्टु टुट्टु आइरहेछ है।
पानी जानु आइहाल्यो नि।
हुन्छ भीमजी, तपाईँले एकदम धेरै अनुरोध गरिरहनु भएको थियो दिदी घुम्न जाम घुम्न जाम भनेर। फाइनल्ली भनौँ न अब घुम्यौँ हामी होइन त, म तपाईँलाई लिएर आएँ होइन। अनि त्यसपछि आज विशेष गरी त्यो महोत्सवमा अनि जब हामी उभिन्थ्यौँ, उभिने बित्तिकै मान्छेहरूको भिड हुन्थ्यो कि हुँदैन थियो?
हो, एकदम काखमा ल्याए फुट खिच्यो नि।
अनि के गर्थे मान्छेहरूले? है, अनि के भन्थ्यो?
हो
तपाईँको कुराकानी हेरेको थियौँ युट्युबमा भन्थ्यो कि?
सबैले भन्नुभएको।
हो है, सबैले माया गर्नुभयो, जताततै भीमजीलाई चिन्नुभयो।
एउटा दिदी त्यहाँ बसेर लखा थियो, त्यही अलि नमजा लखा त्यहाँ बसेको रे, यहाँ बस्नु पाइने भनेर पिटा पिटा जस्तो
ए के गर्नुभयो अरे? पाइँदैन भन्नुभयो। ए ठिकै छ, त्यहाँ यस्तो हुन्छ, नियमहरू हुन्छ होइन, कता बस्न पाउने कता बस्न नपाउने भन्ने कुरा, त्यो कारणले गर्दा हुनसक्छ त्यो। तर जे होस् आज दिन रमाइलो भयो।
रमाइलो भयो।
अनि के के खानुभयो?
मोमो खाइयो, अरू के खाने।
आइसक्रिम पनि खानुभयो है। मन पर्यो?
मन पऱ्यो
गुलियो मनपर्छ कि नुनिलो अमिलो मनपर्छ?
मलाई, सबै मनपर्छ।
अनि
पिरो चाहिँ मन पर्दैन।
अरू चाहिँ सबै मनपर्छ, अझ मासु मनपर्छ, मासु मनपर्छ धेरै है। ल ल, अनि मोमो पनि खानुभयो, आइसक्रिम पनि खानुभयो, गेम खेल्नुभयो। अरू के छ रहर भीमजीको?
अब त्यो सबै पुग्यो पुग्यो।
रहर पुग्यो? अब यस्तो गर्न पाए हुन्थ्यो भन्ने के छ?
के छ भने एउटा यस्तै भिड त्यहाँ त्यो उसमा गएर बनाउनु पाए हुन्थ्यो। तपाईँ म उहाँ सर त्यही अहिले हामी गएको ठाउँमा के
कहाँ गएर बनाउनु पाए हुन्थ्यो? ए माथि स्टेजमा गएर बोल्न पाए हुन्थ्यो। ल आजबाट त यहाँ महोत्सव सक्यो, अब अरू अरू महोत्सव भयो भने हामी त्यहाँ गएर स्टेजमाथि गएर तपाईँ र म बोल्ने यसरी नै सबैलाई सुनाउने। ए ल, ए मैले हेर्नुहोस् हेलो भीमजी हुनुहुन्छ हाम्रो बिचमा, हाई गरिदिनुहोस् भन्छ नि, तपाईँ चाहिँ पुरा यस्तो गर्दै आउनु है।
सबै आउँछ नि हेर्न।
कस्तो रे? यस्तो हाई गर्नु नि त, यस्तो हाई गर्नु।
हाई गर्ने।
मेरो नाम भीमबहादुर विक भन्नु न अलि राम्रोसँग।
मेरो नाम हो भीमबहादुर विक।
अनि अरू के हो तपाईँको बारेमा भन्नुहोस् त ल, तपाईँको बारेमा भन्नुहोस् त हामीलाई।
के भन्नु मेरो?
तपाईँको नाम भीमबहादुर विक, तपाईँ कति वर्ष अरे?
म 50।
अनि अरू के छ?
है केही ठिकै छ।
ठिकै छ। ल अनि मलाई भन्नुपर्ने कुरा के छ भीमजी? अरू के छ हामीलाई भन्नुपर्ने कुरा भन्नु न।
ए तपाईँ मात्रै मलाई भेट्न आउने,
अरू आउनुहुन्छ, सबैजना साथीहरू आइरहनु भएको छ, माया गर्नुहुन्छ तपाईँलाई।
अरू दिदीबहिनी आउनु त तपाईँ
अनि मन्जु दिदी आउनुभयो अस्ति, अस्ति दिदीहरू आउनु भएको छ, आइरहनु भएको छ नि होइन?
हो।
ल तपाईँ राम्रो बोल्दै जानुहोस् अनि राम्रो गर्दै जानुहोस्, तपाईँलाई भेट्ने मान्छेको लाइन लाग्छ। आज कति लाइन थियो हेर्नु त, भिड थियो कि थिएन भन्नु त?
ए हो त नि। ए त्यो
तपाईँलाई सब मोबाइलबाट खिचेको हो कि होइन सबैजनाले?
हो हो।
आमामामा है, सबैलाई आउनुहोस् त फोटो खिचौँ भन्दै है।
ए
ल रमाइलो भयो चितवन महोत्सव भनेपछि। मान्छेको भिडहरू हुन्छ नि त्यहाँ धेरै, त्यो बेलामा हिँड्न मजा लाग्छ कि झ्याउ लाग्छ के हुन्छ?
मजा लाग्छ नि।
हो, चस्मा किनिदिने भनेको चस्मा पनि नलाउने भन्नुभयो, किन? अनि जुत्ता पनि नलाउने,
हामी भोलि बाबा हो नि त।
भोलि बाबाले नलगाउनु भनेर नलाउने अब। अनि त्यसपछि कपडा पनि अनि अरू छ कि छैन? यो मात्र लगाइरहने, अरू पनि छ?
छ छ छ छ।
यो राम्रो लागेर लाउनु भएको।
तपाईँ किनिदियो।
अनि सुरुवाल खै त?
सुरुमा त मलाई ठुलो भयो, बाउलाई दिएँ।
तपाईँलाई ठुलो भएर ए अनि बुवाले लाउनु भयो।
सबै गिजा आइमाईले लाउने लुगा लगायो भने सबैले
ए आइमेल लाउने त होइन हो त्यो, होइन होइन होइन, त्यो केटा मान्छेले लाउने कपडै हो।
हो। त्यसो भने के केटीले सबैले त्यसो
ल जे होस् बुवालाई ठिक भयो, अब अर्को नि किनेर लाउने नि त है, हुन्छ।
हुन्छ।
दर्शकवृन्द, भीमबहादुरजी रमाइलो मान्छे अनि कुरा पनि राम्रो गर्नुहुन्छ। अनि विशेष गरिकन आज भीमबहादुर जीको दिदी पनि हामीसँग हुनुहुन्छ अनि उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। दिदीलाई पनि यहाँ बोलाएँ मैले, यहाँ आउनुहोस् न दिदी, आउनुहोस्, यहाँनिर बस्नुहोस् त। भीमबहादुरजीको दिदी हामीसँग हुनुहुन्छ, मनमाया हो नाम?
मनमाया।
ए ल, मनमायाजी, मनमाया के हो?
मेरो नाम त्यही हो।
मनमाया भिक्का, ओके हुन्छ। दिदी स्वागत छ, धन्यवाद भन्नु न तपाईँ पनि।
स्वागत। धन्यवाद।
यता सुन्नु न, दाजुबहिनी नै स्वागत छ भन्दा स्वागत छ, धन्यवाद भन्ने ल भीमजी।
ल
ल अनि भाइको यस्तो यो भिडियोहरू तपाईँले हेरिरहनुहुन्छ कि हुन्न?
मेरो मोबाइल छैन, अरू अरूकोमा हेर्छु।
अरूहरूकोबाट चाहिँ हेर्नुहुन्छ है, कस्तो लागिरहेछ तपाईँलाई अहिले?
राम्रै लाग्छ।
रमाइलो लाग्छ। अनि विशेष तपाईँ चाहिँ बस्नु कहाँ बस्नुहुन्छ?
म देवघाट।
देवघाटमै बस्नुहुन्छ।
हजुर।
बुवा मम्मीकै छेउछाउमा कि कता?
माइत गइरहेको छु घरिघरि, नत्र बस्नु त्यतै हो।
ए हजुर हजुर, माइत बेला बेलामा गइरहनुहुन्छ। अनि तपाईँको भाइ कि दाइ रे? उहाँको चाहिँ दाइ, तपाईँको पनि दाइ हो नि, हो भनेपछि सबभन्दा जेठो दाइ।
दाइ मेरो पनि दाइ हो। हजुर हजुर।
ए अनि उहाँ चाहिँ घर नजिकै बस्नुहुन्छ।
बाबा नजिक छ।
तर के गर्नुहुन्छ उहाँले चाहिँ? अनि विशेष भीमबहादुरजीको बारेमा त हामीले थाहा पाएको, उहाँ चाहिँ अब देवघाटमा बस्नुहुन्छ, पैसा कमाउनुहुन्छ होइन, त्यो पैसा कमाएर चाहिँ आफ्नो बाउआमालाई दिनुहुन्छ, पाल्नुहुन्छ त्यो कुराहरू। अनि दाइले चाहिँ के गर्नुहुन्छ?
दाइले त्यतै घरेसी काम गर्छ, बस्छ, खान्छ।
ए ए ए अनि बुवा मम्मीलाई हेर्ने कामहरू चाहिँ गर्नुहुन्छ कि?
खै अहिलेसम्म हेरेको थाहा पाइनँ।
ए किन त्यस्तो चाहिँ किन तपाईँहरूले भन्नुहुन्न? अनि तपाईँ चाहिँ अब त्यो
दाइ भाउजू त बोल्दै बोल्दैन हो।
हो, अनि भन्नु पऱ्यो नि त, तिमीहरू त अब घरको ठुलो बडो तिमी हौ, तिमीहरूले हेर्नु पऱ्यो, म जस्तो त म त काम गर्न पनि धेरै सक्दिनँ, अलि मागेर मात्र हो भन्नु पऱ्यो नि त तपाईँले।
भन्दिनँ।
मान्नुहुन्न? के भन्नुहुन्छ दिदी त्यो विषयमा चाहिँ? हेर्नुपर्ने होइन र?
हो के अरे अब, हो के अरे अब नहेर्सी क्या गर्ने,
दाइले हेर्नुपर्ने होइन र? हो। अनि दिदी के छ अरू हामीलाई भन्नुपर्ने कुराहरू? भीमजी कस्तो खालको मान्छे हो तपाईँको विचारमा? भाइको बारेमा के भन्नुहुन्छ?
अब के भन्ने
कस्तो लाग्छ तपाईँलाई भाइ?
भाइ ठिकै लाग्छ,
स्वभाव कस्तो थियो उहाँको सानैबाट यस्तै?
यस्तै हो सबैको।
अनि कहिले नरिसाउने मान्छे हो? तपाईँले उहाँ रिसाएको देख्नु भएको छ कि छैन? फेरि हेर्नु त, तपाईँले रिसाउनु भएको देख्नु भएको छैन अरे, रिसाएर देखाइदिनुहोस् त।
त्यो कसरी म जान्दै जान्दिनँ अहिले आउँदैन
रिसाउन आउँछ कि आउँदैन उहाँलाई विशेष?
आउँदैन,
हो, रिसाउन नजान्ने मान्छे हो भीमजी?
हो।
ए किन रिसाउनु हुन्न भन्नु त?
ल खै
भन्नु त।
किन रिसाउनु, कसरी रिसाउने?
कहिलेकाहीँ ल अब रिस उठ्दैन, कहिलेकाहीँ कसैले केही भन्दा अब हुन्छ नि मन दुख्ने कुराहरू हुँदैन? केही पनि हुँदैन। दिदी चाहिँ कस्तो हुनुहुन्छ? दिदीको बारेमा भनिदिनु न हामीलाई, तपाईँको दिदीको बारेमा।
एकदम ठिक छ।
के गर्नुहुन्छ तपाईँलाई भन्नु त?
के नि गर्ने के नि
माया गर्नुहुन्न?
गर्छ नि म त हो।
हो, कति माया गर्नुहुन्छ दिदीले?
ए अब कति हो कति
अनि दिदीको माया तपाईँलाई कतिको लाग्छ?
लाग्छ नि धेरै नै
हो, दिदीलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ कि हुन्न?
हुन्छ नि,
हो, के कसरी सहयोग गर्नुहुन्छ?
पैसा दिन्छु।
हो, दिनुहुन्छ कि दिनुहुन्न?
दिन्छु अलिअलि।
दिनुहुन्छ। के भन्नुहुन्छ? ला दिदी मैले पैसा कमाएँ के भन्नुहुन्छ? अनि दिनुहुन्छ, लिनुहुन्छ। भनेपछि भीमजी पैसा कमाउने, दिने, अनि आफू चाहिँ कहिले पनि जुत्ता नलाउने मान्छे।
म त भोलि बाबा भन्ने कहिले लाउँदिनँ।
उहाँले जुत्ता चाहिँ किन नलाउनु भएको दिदी?
सानैबाट लाउनु जानेन, त्यही भएर।
तपाईँहरूले किन लाउनु नसिकाउनु भएको सानैबाट?
खै अब कतै हिँड्थेन, त्यही भएर लाउँथेन के अरे।
ए उहाँ देवघाटमा आउने जाने गर्नुभएको चाहिँ कति भयो?
भयो 5-6 वर्ष यो पुल बनाएदेखि हिँड्ने गरेको, नत्र पहिला पहिला त हिँड्न सक्थेन के अरे।
ए अँ
अनि नारायण तराई आउँथेन पुल।
भाँडाकुँडा खेल्नै बस्नु।
भीमजी, तपाईँलाई यो देवघाटमा आएर म यसरी बस्नुपर्छ भन्ने त्यो विचार चाहिँ कसरी आयो?
एउटा ऊ थियो के राजु भन्ने, ऊ विकास भन्ने, हो, तिनले गर्दाखेरि यहाँ आउनु गरेको।
अँ अँ उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
त्यहाँ पुरा थियो ठुलो, त्यहाँ के हो ए त्यहाँ पुरा थियो हो, त्यहीँ राखिदिनु भएको थियो
भन्नु न, भन्नु।
त्यो पूजा आउँदा यता घुम्न आएर चाहिँ त्यही बेला ल्याएर उसले एरियामा बस्छ काका तिमी भनेर राख्दैछ।
त्यो बेलामा।
त्यो दिन एक दिन 3000 पैसा परेको थियो अरे यो उस।
ए सुरुमै?
अनि त्यहाँबाट बल्ल जम्मैले जा जा पाएर जा भने आउने जाने गरेको रहेछ कि।
त्यहाँदेखि
ए त्यही भएर है, सुरुको दिनमै बसेर 3000 कमाउनु भयो, त्यसपछि अब कमाइ हुन्छ भन्ने भनेपछि धेरै भएको छैन, त्यहाँ 5-6 वर्ष मात्र भयो बस्न थाल्नु भएको। ए त्योभन्दा अगाडि के जब तपाईँले त घरमै बस्नुहुन्थ्यो नि त, भाँडाकुटी खेलेर बस्नुहुन्थ्यो?
भाँडाकुटी।
ए अनि त्यो खेलेर बस्दा चाहिँ तपाईँको बुवा मम्मीलाई चाहिँ कसले हेर्नुहुन्थ्यो भने?
बा आमाले गर्ने अलिअलि।
बाबा बोल्ने गर्थ्यो आफूले।
ए आफै गर्नुहुन्थ्यो? आफै गर्नुहुन्थ्यो। अब अहिले चाहिँ तपाईँले यसरी कमाएर दिनुहुन्छ, अलिकति सहयोग मिलिरहेछ है। भीमजी अब के छ अरू भन्नुपर्ने कुरा? रमाइलो भयो कुराकानी, दिदीलाई पनि धन्यवाद होइन, भाइलाई अझै माया गर्दै गर्नु। विशेष चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि भाइलाई केयर गर्ने, तपाईँलाई राम्रो न्यानो न्यानो कपडा लगाइदिने, अब जुत्ता लगाइदिने भन्ने खै जुत्ता कहिले नलाउने, अनि खाना दिने, त्यसै त हो नि माया गर्ने भनेको होइन?
कसरी गरिनु म ल सिकाइदिनु। हो,
त्यति जुत्ता लगाएर हिँड्नु छ भने त मान्दै मान्दैन।
हो है, बानी भएपछि जानिन्छ नि है दिदी।
हिँड्नु जानु पऱ्यो नि जुत्तो लगाएर।
न त त्यो आएछ भने एक दिन आएर त्यसरी देशी लाउनु पचाएर आएर कराएर एक दिन बिहान त लाएको थियो, त्यहाँबाट त्यत्तिकै लाउँदै लाउँदैन।
खै
ए
त्यो यसरी लगाएको 3 दिन खुट्टा दुखेर हिँड्नै मिलेन।
ए जुत्ता लगाएपछि 3 दिन खुट्टा दुखेर चाहिँ उहाँ हिँड्न सक्नु भएन अरे। दर्शकबिन यस कारणले लाउनुहुन्न भीमजीले जुत्ता।
हो,
एकचोटि जुत्ता लाउनु भएको थियो अरे, अनि त्यसपछि के भयो अरे?
3 दिनसम्म हिँड्नै मिलेन, यस्तो यस्तो जम्मै दुखेर।
बिचरा। हुन त कहिले पनि बानी नभएर, यदि सानैदेखि उहाँलाई लाउने बानी भएको भए चाहिँ केही पनि हुँदैन थियो, तर अब बिस्तारै बिस्तारै बानी गर्नुभयो भने हुन्छ के होइन, नहुने कुरा चाहिँ छैन, बुझ्नुभयो नि?
हो त नि, हो।
ल हुन्छ, धन्यवाद, धेरै धेरै खुसी लाग्यो।
अनि हिजो 1000 कमाएँ देउघाटमा, देउघाटमा यता 2000, देउघाटमा 1000, यहाँ 1000 लगेर आमा बाउलाई दिएँ।
ए कता हो? हो, बुवा मम्मीलाई पनि दिनुपर्छ र तपाईँले पनि आफै कपडाहरू किन्ने, न्यानो न्यानो कपडाहरू किन्ने, लाउने, पन्जाहरू मोजाहरू किन्ने, घर बस्दा लाउने गर्नुपर्छ के आफ्नो लागि पनि है।
ल ल ल ल
हुन्छ दिदी, त्यही भनिदिनुहोस् है। तपाईँसँग अब उहाँसँग भएको पैसाहरूलाई चाहिँ तपाईँले कपडाहरू किनिदिने, बजार आएर हुन्छ नि न्यानो न्यानो कपडाहरू किनेर यसो टाइम मिलाएर त्यस्तो गरिदिनुहोस् है।
ल ल।
है ल, अरू के छ?
द
गीत गाउन त गाउनुहुन्न, नाच्न पनि नाच्नुहुन्न, नाच्नु पऱ्यो भीमजी अब।
जान्दिनँ
अनि त्यस्तो केही त गर्नु पऱ्यो नि, खालि बोलेर मात्र हुन्छ, नाच्नु पऱ्यो, गाउनु पऱ्यो होइन?
होइन,
ल एकचोटि क्यामेरामा हेरेर हाँसिदिनु त।
उता जाउनु।
हुन्छ, होइन ठिक छ, अब हामी छुट्टिन्छौँ। आजको लागि रमाइलो कुराकानी भयो होइन त? भीमजीको र मेरो कुराकानीलाई तपाईँहरूले अत्याधिक मात्रामा मन पराइरहनु भएको छ दर्शकवृन्द, र लाग्छ यो भागलाई पनि तपाईँहरूले मन पराउनुहुन्छ र राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ। अरू के छ भीमजी, दर्शकहरूलाई भन्नुपर्ने कुराहरू के छ भन्नुहोस् त क्यामेरामा हेरेर।
एकदम धेरै धेरै धन्यवाद छ भन्छु।
के को लागि धन्यवाद?
मलाई सबैले हेर्न आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, अन्त मिस भन्ने चिन्नुहुन्छ?
कसले गर्दा यस्तो भएको रहेछ नि? उहाँले गर्दा हो?
हो नि त।
ए के गर्नुभएको थियो र उहाँले? इन्टरभ्यू कुराकानी गर्नुभएको थियो, अनि त्यसपछि के भयो भीमजी?
रमाइलो भयो नि।
हो, अनि त्यसपछि तपाईँलाई
तपाईँले पुलमा ल्याउनु भएको होइन?
सुरुमा है, अनि त्यसपछि सबैजनाले लिए, अनि के गर्नुहुन्छ अरू मान्छेहरूले?
हो त।
पैसा दिनुहुन्छ?
पैसा दिन्छन्, काखमा राखेर फोटो खिच्छन्, सानो बाबुले झैँ। अस्ति मन्जुको दिदीले बहिनी क्यारे
त्यसरी माया, तपाईँलाई माया गर्नुभएको हो नि त होइन, तपाईँको स्वभाव बच्चा जस्तो छ अनि त्यो भनेर है।
हो त नि, हो हो।
ल हुन्छ, धेरै धेरै धन्यवाद आजको लागि हाम्रो कुराकानी यति नै। अब फेरि हामी अर्को भेटमा कुराकानी गर्नेछौँ। हुन्छ भीमजी, अब के भन्ने?
हुन्छ,
बाई बाई भन्ने? खै बाई बाई गर्नु त ल।
ल बाई बाई।
Bye bye. भेट्दाखेरि चाहिँ हाई, छुट्टिँदाखेरि चाहिँ बाई भन्नु न।
ल
ल यता हेर्नु त, मैले भेट्दाखेरि भन्छु, तपाईँले हाई भन्नु है।
ल हाई हाई बाई।
भेट्दाखेरि हाई गर्नु न, छुट्टिँदाखेरि Bye bye. हस् बाई बाई, धन्यवाद।
जाउँ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.